ल सकिने भइसकेको छ मेरो हातबाट। अस्ति पनि रमाको घरमा कटर चोरी, अहिले पनि त तरकारी चोर्ने।
छोडिदिन्छु भैरव बाबु, छोडिदिन्छु।
छोडिदिनुहोस् काका, म मारिदिन्छु।
मेरोमा त केही छैन बाबु, हरियो परियो तरकारी के दिनु त तपाईँलाई?
म यो गाउँको लागि नयाँ हो। मानवीर राणाको घर कहाँ पर्छ होला? धेरै अगाडि दसैँमा आएको थिएँ, हेर्नु न अहिले त बाटै बिर्सेछु।
दुईजनालाई दुईटा तरकारी, क्या मिलेको जोडी।
ए, मानवीर बाबुको घर आएको हो? अनि तिमी कहाँबाट आयौ त?
ए, त अघि उठिस्? सदा त बोलाउँदा बोलाउँदा हैरान हुन्थ्यो, आज छिटै उठिसस् त।
के गर्नु, उठ्नु परिगयो नि। ढिला उठ्यो भने त दुध पुऱ्याउन ढिलो भइहाल्छ नि। उहाँ भैरव सरले चिया खान ढिलो हुन्छ, दुध छिटो ल्याउनु भन्नुभएको छ।
ल, यही हो कोठा, गएर आराम गर।
हस् मामा, हुन्छ, म गएँ है त आराम गर्न।
ल भान्जी।
के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
आमालाई नरिसाउनु भनिदिनु है दिदी, बरु म 2-4 दिनमा भेट्न आउँछु नि आमालाई।
त्यो त म भन्दै हाल्छु नि, बरु अहिले जाऊँ, यो पानी पुर्याएर भरे म तिमीलाई भेट्न आउँछु तिम्रो घरमा।
हुन्छ दिदी, हस्। बिस्तारै आउनु है दिदी, बाटो कस्तो अप्ठ्यारो छ।
ल, भइहाल्छ नि।
ल दिदी, बाटो पनि आयो, तपाईँ जानु है।
हुन्छ, जाऊ।
अहिले एकछिनमा म पनि आउँछु। हस् दिदी, हस्।
फुपू त चामल पो केलाउन थाल्नु भएछ त।
अँ, चामल केलाएको भात पकाउनलाई।
बस।
सुशीला, आज त निकै ढिलो गर्यौ त पानी लिएर आउनुलाई।
अँ फुपू, आज अलि ढिलो भयो। कुवामा सर्फु बहिनीलाई भेटाएको थिएँ, त्यही भएर ढिलो भएको।
सर्फुलाई भेट्यौ रे? के भन्यो त त्यसले? कस्तो छ त्यसलाई?
खै के भन्नु र फुपू, सर्फु बहिनीको त बिजोग रहेछ। मानवीरले पनि घरबाट निकाल्दैछ।
मानवीरले घरबाट निकालिदियो रे? अनि तिनीहरू कहाँ बसेछन् त?
लामिछाने जेठाको घर खाली रहेछ, त्यहीँ बस्न थालेका रहेछन्। तर के गर्नु र फुपू, बिहान बेलुका के खाने, छाक टार्नै गाह्रो रहेछ।
ठिक्कै पर्यो त्यसलाई, मेरो कुरा काटेर हिँडेको थिएँ नि, अब चाखी नि।
के भन्नुभएको फुपू तपाईँले त्यस्तो? जे भए पनि सर्फु तपाईँकै छोरी हो नि, उसले गल्ती त गरे, तपाईँ त आमा हो नि। के आमाको मन पनि यस्तै हुन्छ र? आमालाई त ममताको खानी भनिन्छ। आफ्नै छोरीले दुःख पाएको कसरी हेर्न सक्नुहुन्छ?
मैले मात्रै सम्झेर कहाँ हुन्छ र सुशीला, त्यो आफै निष्ठुरी भएपछि। मलाई त सधैँ त्यसको याद आउँछ नि, तर त्यो नै मलाई भेट्न आउँदिन।
मैले आज उसलाई धेरै सम्झाएँ, गाली पनि गरेँ, किन आमालाई भेट्न नगएको भनेको रुन पो थाली।
के भन्दैछौ तिमी? सर्फु रुई रे? होइन, तिमीले धेरै गाली गर्यौ क्या हो त? त्यत्तिकै रुने मान्छे त होइन त्यो।
मलाई थाहा थियो फुपू, तपाईँले बहिनीलाई आज पनि त्यति नै माया गर्नुहुन्छ भनेर।
माया त लागिहाल्छ नि, आमा हुँ, तर तिमीले त्यस्तरी रुनु पर्ने गरेर गाली नगरे भए हुन्थ्यो।
छैन फुपू, मैले उसलाई गाली गरेको सम्झाएको मात्र हो। उसले आफूले गरेको गल्ती सम्झेर रोएकी हो त्यो। अहिले त मानवीरले घरबाट निकालिदिएपछि झन् बिजोगै भएको रहेछ नि।
के गर्नु त, यस्तो भयो उस्तो भयो भन्न कहिले पनि आइन त त्यो म भाटामा।
मैले कति भने आमालाई भेट्न किन आउँदिनौ भनेर।
के भन्छ त त्यो? किन नआकी रे मलाई भेट गर्न?
उसलाई तपाईँको सामु अनुहार देखाउन हिम्मतै नभएको कारणले नआएकी हो त्यो फुपू।
के गर्नु, 9-9 महिना कोखमा राखेर जन्माएको छोरी हो, त्यसलाई केही कुराको कमी हुनु दिएकी थिइनँ मैले। आफ्नै बुद्धिले गर्दा साह्रै दुःख पाएँ त्यसले। अब तिमीले भेट्दा बितेको कुराहरू सबै बिर्सी, तर आमालाई नबिर्सी भनिदेऊ है।
के भन्नु र फुपू, नगर्नु गल्ती गरिहालेँ, अब कसरी यो अनुहार आमालाई देखाउनु भन्छे।
त्यो रन्के पनि केही गर्न सक्दैन, आफै लङ्गडो छ। बरु मसँग 3-4 हजार पैसा छ, लगेर सर्फुलाई देऊ न है।
हुन्छ फुपू, भइहाल्छ नि।
पख है एकछिन। हुन्छ फुपू। सुशीला, यो रन्केको कपडा छ यहाँ, यो पनि पुर्याइदेऊ, यो सर्फुलाई यो पैसा पनि लगिदेऊ।
हुन्छ फुपू हुन्छ, म पुर्याएर आइहाल्छु।
तिमी यो पुर्याएर आउँदा नआउँदा म खाना पकाएर रेडी बनाउँछु है।
हुन्छ फुपू हुन्छ।
ला, दुईवटा बाटो पो आयो, मामा घर जाने बाटो कुन होला? धेरै वर्षपछि मामा घर आएको, मैले त बाटै पो बिर्सेछु। सुन्नुहोस् त दिदी,
किन बोलाएको बहिनी? मैले त तिमीलाई चिनिनँ नि।
म यो गाउँको लागि नयाँ हो। मानवीर राणाको घर कहाँ पर्छ होला? धेरै अगाडि दसैँमा आएको थिएँ, हेर्नु न अहिले त बाटै बिर्सेछु।
ए, मानवीर बाबुको घर आएको हो? अनि तिमी कहाँबाट आयौ त? मानवीर बाबु के पर्छ तिम्रो?
म पाहाडदेखि आएको दिदी, मानवीर मेरो मामा हुनुहुन्छ।
मानवीर बाबु तिम्रो आफ्नै मामा हो र?
हो, आफ्नै मामा हो। किन र दिदी?
त्यत्तिकै सोधेको मात्रै। तिमी यो बाटो नछोडी जाऊ, तल पुगेपछि बरपिपलको चौतारी आउँछ, हो त्यही घर मानवीर बाबुको हो।
हस् दिदी, बाटो देखाइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हस् बहिनी, हुन्छ।
बरपिपलको छेउमा भन्नुहुन्थ्यो, बरपिपल त आइपुग्यो, घर पनि पक्कै यही होला। यही त रहेछ त मामा घर। म पनि कस्तो झुक्किएको। मामा, ए मामा,
ओ ए भान्जी पो आएको रहेछ त।
नमस्ते मामा।
नमस्ते नमस्ते भान्जी, आउनु यतै आएर बस।
हुन्छ मामा।
होइन, एक्कासी खबरै नगरी आयो त तिमी।
त्यस्तै भयो मामा, आफ्नो मामा घर आउनु पनि खबर गर्नुपर्छ र?
मैले त्यस्तो भनेको होइन भान्जी। अनि घरतिर दिदी भेनाजु सन्चै छ नि?
सबै राम्रै छ मामा उता त।
एकछिन पख है भान्जी, तिमी टाढाबाट आएको, भोक पनि लागिसक्यो होला, म खाजा बनाउँछु है।
पर्दैन मामा, खासै भोक लागेको छैन, बरु थकाइ चाहिँ लागेको थियो। यति लामो बाटो आएको, पुरै जिउ दुखेको छ, बरु थकाइ मार्न पाए चाहिँ हुन्थ्यो।
ल ल, यही हो कोठा, गएर आराम गर।
हस् मामा हुन्छ, म गएँ है त आराम गर्न।
ल ल भान्जी, यति लामो बाटो आएको थके पनि किन नलागोस् त। भान्जी आराम गर्दै गर्छ, म पसलमा गएर यसो खाजा लिएर आउने।
ए बुढोले त दुध दुहेर राखिसकेछ, अब जानु पर्ला दुध पुऱ्याउनलाई मुख धोएर।
ए तँ उठिस्? सोधा त बोलाउँदा बोलाउँदा हैरान हुन्थ्यो, आज छिटै उठिछस् त।
के गर्नु, उठ्नु परिगयो नि। ढिला उठ्यो भने त दुध पुऱ्याउन ढिलो भइहाल्छ नि। उहाँ भैरव सरले चिया खान ढिलो हुन्छ, दुध छिटो ल्याउनु भन्नुभएको छ।
आज दुध पुऱ्याउनु म जान्छु, यसो दुधको पनि हिसाब किताब गरेर पैसा ल्याउनु छ। पैसा ल्याएर खाद लिनु जानुपर्नेछ, धानमा खाद लाउनु पनि ढिलो भइसक्यो।
पर्दैन बाउ, म आफै जान्छु दुध पुऱ्याउनलाई, तपाईँ किन दुःख गर्नुहुन्छ?
आज त जानु पर्दैन, म जान्छु। यसो हिसाब गरेर ल्याउनु पनि छ, तँ खाना बना न, फेरि खाना खाएर खाद पनि लिनु जानुपर्ने छ।
के कति छ हिसाब मलाई भन्नु न, म लिएर आइहाल्छु नि। यत्रो बाटो तपाईँ किन हिँडेर जानुहुन्छ?
होइन, आजकल त यो दुध पुऱ्याउनु कति चाँडो चल्दैछ, पहिले त मान्दै मान्दैन थिइस् त।
बुढो भएको बाउलाई कति दुःख दिउँ भनेर। बरु तपाईँ घरमै बस्नु, खाना बनाउनु, म दुध सधैँ लिएर जान्छु।
होइन, कहिलेदेखि यत्रो बुझ्ने भइछौ, म त छक्कै पर्छु त।
बाउ पनि बुझ्ने भएको त पहिलोचोटि दुध पुऱ्याउँदाखेरि नै हो नि।
के भन्छ यो, पहिलोचोटिदेखि अरे? तेरो चाला त राम्रो छैन क्यार है।
बाउ पनि के चाल ठिक छैन मेरो, के गर्दैछ र मैले?
जब यही दुध पुऱ्याउँदैमा कसरी बुझ्ने भइस् त?
बुढो मान्छे बिहान बिहान यत्रो बाटो दुध पुऱ्याउन जानुहुन्थ्यो, त्यसैले भनेको नि। ल त बाउ, बेकारमा ढिलो भयो भने भैरव सर रिसाउनुहुन्छ, अहिले म जान्छु। उताबाट आएपछि बरु म खाद लिन जाउँला, तपाईँ घरमै बस्नु।
ल ल जा, दुध लग्यो पनि एक महिना भइसक्यो, एक महिनाको 2400 हुन्छ, हिसाब गरेर पैसा लिएर आइज।
ल ल बाउ, हुन्छ।
ल ल जा, छिटो आइज नि फेरि, नअलमली। जे होस् अब केटो बुझ्ने भएछ, बाउको दुःख सम्झिने भएछ। के गर्नु, खाना आफै बनाउनु पर्छ, आइमे नभएको घर।
तरकारी पो रहन्छ, जानु पऱ्यो बारीतिर तरकारी खोज्न। बारीमा घिरौलो चिचिन्डा फल्या छ कि हेर्न जानु पऱ्यो।
आमा नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते बुवा। हेर्नु न आमा, घरमा तरकारी नभएर साह्रै बिजोग हो। यसो तपाईँकोमा घेरौला चिचिन्डा फर्सीको मुन्टा छ भने दिनुहोस् न आमै एक छाक।
मेरोमा त केही छैन बाबु, हरियो परियो तरकारी के दिनु त तपाईँलाई?
त्यसो नभन्नुहोस् न आमा, गुन्द्रुकै भए पनि एक छाक दिनुहोस् न।
कस्तो मान्छे रहेछ यो, छैन भने सुनेनौ?
के गर्नु त बाबु, केही छैन तरकारी, के दिनु, घरमा बुढाबुढी मात्रै छौँ।
छैन भने भइगयो नि त, जान्छु नि अर्को ठाउँमा। बोक्रा जस्तो। यता सुन्नुहोस् त बहिनी, तपाईँको यहाँ तरकारी सरकारी केही फलेको छैन?
मेरोमा त केही पनि छैन त।
त्यसो नभन्नु न बहिनी, फर्सीको मुन्टा भए पनि हुन्छ, एक छाक त दिनुहोस्।
तपाईँलाई नभएको फर्से मुन्टा मैले कहाँबाट ल्याएर दिउँ? छैन मेरोमा।
होइन, यो गाउँको मान्छे के भएको, एक छाक तरकारी माग्दा पनि झर्केर बोल्छ, बोक्रा जस्तो। जानु पर्यो अर्कै गाउँतिर। अब राम्रो मुखले माग्दा कसैले पत्याएन, एकचोटि यो झ्याङमा पो हेर्नु पर्यो। होइन फलेछ नि क्या? ए दुईजनालाई दुईटा तरकारी, क्या मेरो जोडी।
को हो त्यो मेरो करेसो बारीमा घिरौलो टिप्ने?
म हो दाइ, तरकारीको साह्रै बिजोग भयो, त्यसैले एक छाक टिपेको।
तिमीले लाज लागेन अर्काको करेसो बारीमा तरकारी चोर्नलाई?
एक छाक तरकारी त हो नि दाइ, लानु दिनु न, साह्रै बिजोग छ क्या।
बिजोग होस् कि जेसुकै होस्, मलाई के मतलब? तिमीहरू जान्छौ कि चिरपट्टि टाउको फुटाइदिउँ?
ल ल भयो, चाहिएको छैन तपाईँको तरकारी, लिनुहोस् तपाईँको तरकारी।
तिमी त लास्टै फटा रहेछौ, लाजेन भने अर्काको तरकारी चोर्ने। मागेको भए पनि कुरो अर्कै हुन्थ्यो।
मागेको त हो नि, दुई तिन ठाउँमा मागिसकेँ, कसैले दिएको होइन, अनि नचोरी के गर्नु त? बोक्रा जस्तो।
माग्दा दिनु त तिम्रो बानी पनि गतिलो हुनु पर्यो नि। अस्ति रमाकोमा कटर चोर्दा भनाइ खाएको बिर्स्यौ?
भो, धेरै बाटो कुरा गर्नु पर्दैन, दिइसक्यो त तपाईँको तरकारी, बेकारमा किन कराइराख्नुहुन्छ? बोक्रा जस्तो।
हेर हेर, जो चोर त्यसैको ठुलो स्वर भनेको यही हो। अर्काको करेसो बारीमा तरकारी टिपेर अझै ठुलो कुरा गर्छौ। बिजोग होस् कि जेसुकै होस्, मलाई के मतलब? तिमीहरू जान्छौ कि चिरपट्टि टाउको फुटाइदिउँ?
एक छाक तरकारी त हो नि, लानु दिनुहोस् न।
अर्काको करेसो बारीमा तरकारी टिपेर अझै ठुलो कुरा गर्छौ।
के भयो काका, के को हल्ला हो यो?
हेर्नु न भएर बाबु, यो फटा रन्केले मेरो करेसो बारीको घिरौलो चोर्दै रहेछ। किन टिपेको भनेको उल्टै ठुलो कुरा गर्छ।
साला सकिने भइसकेको छ त मेरो हातबाट। अस्ति पनि रमाको घरमा कटर चोरी, अहिले पनि त तरकारी चोर्ने।
छोडिदिन्छु भएर बाबु, छोडिदिन्छु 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 छोडिदिन्छु।
छोडिदिनुहोस् काका, म मारिदिन्छु।
के गर्नुभएको भैरव बाबु तपाईँले? त्यसै त मर्नु आँटेको छ, त्यही माथि यो घाँटी पक्रेपछि त्यसरी मरिहाल्थ्यो नि यो।
मलाई नरोक्नु काका, जे पर्छ पर्छ मारिदिन्छु म यसलाई।
आवेगमा नआउनु तपाईँ, बुद्धिले काम लिनुपर्छ। छाडिदिनुहोस् यसलाई,
दयाराम काकाले गर्दा बचिस् त आज, आफ्नो ज्यानको माया छ भने भागिहाल, नत्र मर्छस् त आज।
तैँले मलाई हात हालेको पर्खी, यसको नतिजा महँगो पर्छ तँलाई।
यो त अझै गराउँदैछ, मर्ने भयो आज।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यसलाई के कुरा गर्नु,
छोडिदिनु काका, मारिदिन्छु म, छोडिदिनु न।
कहाँ तपाईँ कहाँ यो मरिसकेको लङ्गोडो, बेकारमा तपाईँको बेइज्जत मात्रै हुने। छाडिदिनुहोस्। तिमी गइहाल त, भनेको सुन्यौ न, छुट्टो गइहाल।
पर्खी, रन्के को हो भनी चिनाइदिन्छु तँलाई, बुझिस्? बोक्रा जस्तो।
होइन, यो त अझै पो गराउँदैछ त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
ल भागेर बाँचिस्।
तँलाई पख्लास, यो भैरे निकै मातेको छ, यसलाई यो गाउँको बोसो चढेछ, दुनियाँ जनतालाई ठगेर महलमा बसेको छ, मलाई हेप्दो रहेछ है। तँलाई पख्न, तँलाई पनि मैले जानेछु, म पनि एउटा राजनीति गर्ने मान्छे हो, बुझिस्? टोक्ने भइरे झन्डै मारे पनि बचिहाल्यो।
हेर्नु काका, तपाईँले गर्दाखेरि आज बाँच्यो त्यो रन्के मेरो हातबाट।
अब दुईटा घेरोले टिप्यो भन्दैमा तपाईँले त्यसरी हात नहाल्नु पर्थ्यो।
हात हाल्ने त के कुरा गर्नुहुन्छ काका, तपाईँ नभए भए मारिदिन्थेँ म आज त्यसलाई।
त्यसरी हुँदैन भैरव बाबु, तपाईँ जस्तो राजनीति गर्ने मान्छे त्यसरी झगडा गर्नु त हुँदैन नि।
के गर्नु काका, त्यसको अनुहार देखो कि कन्सिरी तातेर आउँछ मेरो।
मलाई थाहा छ यसको अनुहार देख्ने बित्तिकै तपाईँको रिस उठ्छ भनेर, तर तपाईँ जस्तो राजनीति गर्ने मान्छेले त झगडा गर्नु सुहाएन नि।
त्यही कारण त म चुप छु नि, नत्र त्यो अस्ति नै मरिसक्थ्यो जुन दिन त्यसले सर्पुलाई भगाएको थियो।
ल ल भयो, छाडिदिनुहोस् यस्तो कुरा। अनि कता हिँड्नु भएको थियो तपाईँ?
कतै होइन काका, त्यतिकै गाउँ घुम्दै आएको थिएँ, यो रन्केले मुडै अफ बनाइदियो।
गौरव तपाईँकोमा दुध पुऱ्याउनु गएको थियो
के भयो त काका, गुन्जन घरमै छिन् अहिले त, दाइ पनि आउनु भएको छ घरमा।
हो र? तपाईँको दाइ नेताजी आउनु भएको छ,
अँ आउनु भएको छ, अस्ति बेलुका आइपुग्नु भएको।
तर उता दुध पुऱ्याउनु गएको थियो, तपाईँ गाउँ घुम्न आउनु भएको रहेछ। तपाईँसँग केही कुरा गर्नुपर्ने थियो।
के कुरा हो र काका, भन्नुहोस् न।
कुरो के हो नि भैरव बाबु, दोकानमा खात आएको रहेछ, यसो धानमा हाल्नुपर्ने थियो। भनेको बेलामा खाद लिनु गइएन भने खाद सकिहाल्छ, त्यसैले तपाईँसँग छ भने दुधको पैसा दिन्छ कि भनेर।
भइहाल्छ नि काका, कति चाहिएको हो नि पैसा चाहिँ?
दुधको पनि महिना मऱ्यो, एक महिनाको ठ्याक्कै 2400 हुन्छ, त्यति भए मलाई पुग्छ।
ल लिनुहोस् काका, 2500 छ,
ल ल भयो, ल
तर भुइँसी नथाकिन्जेल दुध चाहिँ मलाई दिनुपर्छ नि तपाईँले।
ल ल हुन्छ, ढुक्क मान्नुहोस्।
ल त काका, अहिले जान्छु पनि म।
ल ल बाबु ल।
ल त ल।